सो हेलो एभ्रिवान, म कान्छा र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ डोना थापाको तर्फबाट। हजुरहरू सबैले डोना थापा एन्ड ओडा स्टेनको चाहिँ ब्रेकअप भयो भन्ने खबर त थाहा नै पाइसक्नु भएको छ र उहाँहरूको ब्रेकअपको रिजन तपाईँहरूलाई थाहा छैन होला। एन्ड रिसेन्टली उत्सव रसाइलीको पोडकास्टमा चाहिँ डोना थापाले ओडासँग ब्रेकअपको रिजन चाहिँ खुलाउनु भएको छ। सो यसै कुरा रिगार्डिङ उहाँले के भन्नु भएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अब कहिलेकाहीँ कति कुराहरू एकअर्काको नमिल्न पनि सक्छ, किनभने विवाह भन्ने कुराहरू त भर्खरै एकछिन गर्ने एकछिनले छोड्ने त होइन नि त। सो धेरै कुराहरू सोच्न पर्ने रहेछ।
तपाईँले बिहे नै सोच्नु भएको थियो जस्तो लाग्छ मलाई।
हजुर,
विवाह नै सोच्नु भनेको हरेक सम्बन्धमा त त्यही त हो नि, विवाह नै
होइन, सुरुमा त सोचिँदैन नि, लभ पर्दा त अब यो सम्बन्ध यहाँसम्म यति गहिराइमा जाला, यहाँसम्म जाला भनेर त त्यो त सोचिँदैन नि त। तर अब त्यो कुराहरू भोग्दै गर्दा, त्यो अनुभव लिँदै गर्दा, त्यो माया प्रेममा बस्दै गर्दाखेरि अब के त अलिकति फ्युचरलाई हेर्दा चाहिँ उहाँलाई पनि मसँग अब कति कुराहरूमा गाह्रो भयो होला होइन, अब कति कुराहरू हामी कम्प्रोमाइज गरेर पनि सम्बन्धहरू टिकिरहेको थियो होला। अब त्यही त, अब बुझ्नेले कसरी बुझ्नुहुन्छ भन्ने कुरा पनि हो।
बुझ्ने त हरेक हिसाबले बुझ्नु पाउनुभयो, तर तपाईँहरूलाई लागेको चाहिँ यो कुरा चाहिँ मिल्दै मिल्दैन थियो भन्ने के त्यस्तो थियो जुन तपाईँले यहाँ सेयर गर्न सक्नुहुन्छ?
होइन। होइन, सबै कुरामा उहाँ पनि पर्फेक्ट थियो, जुन उहाँले जो पनि पाउनुहुन्छ एकदमै, म त जो पनि जसले पाउनुहुन्छ उहाँ पनि भाग्यमानीले नै पाउनुहुन्छ जस्तो लाग्छ, तर उहाँलाई पनि बुझ्न सक्नु पऱ्यो। म त्यो केसमा चाहिँ अलिकति फरक के छु भन्दाखेरि मैले यति भन्न चाहन्छु, छोटो मिठो, म परिवारलाई एकदम माया गर्ने मान्छे है। मलाई तपाईँले अहिले यो रोज्ने कि त्यो रोज्ने भन्नुहुन्छ, मलाई संसारको लाइक हिरा मोती धन के देखाउनु भयो भने पनि मेरो फ्यामिली टक्क साइडमा राख्नु भयो भने म त्यो केही रोज्नेवाला छैन, राइट? सो म अहिले यो ठाउँमा पनि मेरो फ्यामिलीकै सपोर्टले, आडले यो ठाउँसम्म यात्रा गरेको, अनि म अबको बाँकी यात्रा पनि म मेरो परिवारसँग नै यात्रा गर्न चाहन्छु नि त, होइन र? सो भनिसकेपछि फ्यामिली चाहिँ खुसी हुनुपर्छ र फ्यामिली नै हो मेरो लाइफ होइन। अनि मैले त्यो सोचिसकेपछि मसँग जोडिने हरेकले चाहिँ त्यसरी नै मेरो फ्यामिलीको बारेमा पनि सोच्नुपर्छ जस्तो लाग्छ होइन। सो कहीँ कता अब यस्तै यस्तै कुराहरू थियो होला जो चाहिँ हामी यात्रा गर्दाखेरि मिलेन, कति कुराहरूमा कम्फर्टेबल भएन, कम्प्रोमाइज गर्न सकिएन होला। त्यही भएर हामी मजाले अन्डरस्ट्यान्डिङमै लगभग त्यस्तै भनौँ किन होइन, अब अन्डरस्ट्यान्डिङ भन्नाले पुरै बुझेर त भनेको त हर्ट त हुन्छ नि, लाइक 3 इयर्स भनेको जोक होइन नि होइन।
अन्डरस्ट्यान्डिङमै
घरमा पालेको कुकुरसँग त एक खालको एट्याचमेन्ट भइसकेपछि उसले छोडेर जाँदाखेरि गाह्रो हुन्छ नि। फेरि सबैको पनि पास छ क्या, फेरि यति हो हाम्रो चाहिँ पब्लिकमा देखियो होइन र। त्यो गर्दा चाहिँ अब मान्छेलाई अब कतिलाई रिस उठ्छ होला फेरि अरूसँग के गर्दाखेरि, तर इनसाइड स्टोरी त थाहा छैन नि त मान्छेलाई के भयो कसो भयो भन्ने कुराहरू। सो त्यही हो, म त अब छोटो मिठो भन्दाखेरि
तपाईँले परिवार रोज्नुभयो, यो डिसिजन तपाईँको आफ्नो थियो कि उहाँले नै तपाईँ परिवार रोज्नुहोस् अथवा हामीसँगै हुन सक्दैन भनेर?
म परिवार होइन, फ्युचर हामीले छर्लङ्गै देखिरहेको थियौँ। म नेपाललाई माया गर्ने मान्छे, नेपालको माटोलाई माया गर्ने मान्छे होइन। अब म विदेशी जानु पर्थ्यो भने त 2019मा अस्ट्रेलियाको भिजा हापेर पनि बसेको मान्छे होइन। पैसै रोज्थेँ, बाहिर जानुपर्छ भन्ने होइन, नेपालमै बस्छु, जति सक्छु जति कमाउँछु त्यसमा पनि खुसी हुन सक्छु, परिवारको साथमा बस्छु, कहिलेकाहीँ सट्ट परिवारको याद आयो भने त्यहाँ गएर खुर्र भेटेर आउन सक्छु भन्ने चाहिँ थियो।
उहाँले विदेश जाउँ भन्ने सोच राख्नु भएको थियो?
अब धेरै कुराहरू क्या, अब कति अब हामी नेपाली नेपालीमा त कति कुराहरू मिल्दैन, अब मिलाउँदै गइरहेको हो नि त त्यो त होइन र। एकअर्कालाई बुझ्दै कम्प्रोमाइज गर्दै गर्दा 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 पनि अब कति कुराहरू छन्, मैले भने नि अब कति कुराहरू बिहामै भन्न पनि नमिल्ला, त्यो कुराले उहाँलाई पनि असर पर्ला, मलाई पनि असर पर्ला।
नभनेर नै मिठा हुन्छन्।
त्यही भएर कति कुराहरू यस्तै रहस्यमय भएकै ठिक। तर यसरी छोटकरीमा बुझ्दा चाहिँ म चाहिँ अलिकति म अफ the camera like मेरो रियल लाइफमा म अलिकति इमोसनली पनि अलिकति विक छु र म परिवारलाई अति धेरै माया गर्ने भएर पनि जब परिवारको कुरा आउँछ, सँगै यात्रा गर्ने कुराहरू आउँछ, त्यहाँ खटपट हुँदाखेरि चाहिँ फ्युचर हामीले छर्लङ्ग देखिरहेको थियो होइन। फेरि उहाँको हुर्काइ, उहाँको बुझाइ लाइफप्रति एकदमै भिन्न हामीभन्दा, इभन तपाईँ हामी सबैबाट एकदम भिन्न पनि छ उहाँको, जुन उहाँले अब भोग्नुभयो लाइक आफूले त्यो जीवन जिउँदै गर्दाखेरि उहाँहरूको एकदम फरक छ नि त होइन र। खानैदेखि फरक छ होइन, उहाँको सोचाइदेखि। सो त्यो पनि मिट भएन होला सायद, अब ममा पनि धेरै कमी कमजोरीहरू पनि थियो होला, उहाँले चाहेको जस्तो पनि हुन सकिनँ होला।
सो अनि कहीँ कतै अब उहाँ पनि मैले चाहेको जस्तो हुनु भएन कि अब त्योभन्दा अब किन तामझाम झगडा गरेर यो त्यो गरेर तमासा देखाउनु भन्दा अन्डरस्ट्यान्डिङमै अब ल ठिक छ, अब जे हुन्छ देखा जाएगा, ब्रेक लिउँ या त एकअर्कालाई
समझदार पिछोड भनौँ न, होइन?
समझदार पीडादायक पनि छ, नभएको
पीडा त अब 3 वर्षको इमोसन्स त त्यो पक्कै पनि
थियो धेरै।
र हाम्रो नेक्स्ट न्युज रहेको छ Durgesh Thapa and Sisan Baniya regarding. Recently Durgesh Thapa and Sisan बानियाको कोलाबोरेसनमा चाहिँ एउटा म्युजिक भिडियो चाहिँ आउट भएको थियो, जुन चाहिँ अहिले एकदमै ट्रेन्डिङ भइरहेको छ। र रिसेन्टली दुर्गेश थापालाई चाहिँ सरल गुरुङले यो कोलाबोरेसन चाहिँ कसरी भयो भनेर चाहिँ सोध्नु भएको थियो। त्यसैको बारेमा नि दुर्गेश थापाले भन्नुभएको छ भने दुर्गेश थापाको अस्ट्रेलिया म्युजिक टुरको चार्जेसको रिगार्डिङ पनि कुरा भएको थियो। यसै कुराहरू रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
तर तपाईँ आफै त गाइरहने, पर्फर्म त राम्रो गर्ने, अब सिसान बानियासँग जोडेपछि उहाँ त भ्लगर हो, कन्टेन्ट क्रिएटर हो, सञ्चारकर्मी हो, उहाँलाई पनि तपाईँले गाउने बनाएर नचाइदिनु भयो।
घरमै होम स्टुडियो छ, म आफ्नो म्युजिक चाहिँ म आफै प्रडक्ट गरिरहेको हुन्छु कि म आफै बनाइरहेको थिएँ। अनि सिसन ब्रोलाई यतिकै ऱ्यान्डमली कल गरेँ, अनि कता हो भनेको ब्रदरले म मुस्ताङतिर छु भन्नुभयो होइन। ए घुमेँ घुमेँ है भनेर घुमेँ घुमेँ त हो नि, त घुम्ने लाइफ भन्दै ब्रदरले भन्नुभयो एउटा कोल्याब हानिदिउँ न त। कोल्याब हानिदिएपछि अनि कस्तो कोल्याब हान्ने भनेपछि जानी भए जम्मायो घुमेर आमायो। अब उहाँ चाहिँ घुमिराख्नुहुन्छ नि त, जसलाई पनि अब एउटा एक किसिमको अब टिकटक, अहिले त टिकटकको जमाना छ, टिकटक बनाऊँ न दाइ अथवा टिकटक बनाऊँ न एउटा भन्दाखेरि जानी भए जम्मायो घुमेर आमायो, जता पनि घुम्ने एउटा चाहिँ माहौल हुन्छ उहाँको। त्यो भएको हुनाले चाहिँ यसलाई नै यो चाहिँ यो हुक लाइन चाहिँ राम्रो होला भनेर चाहिँ मैले उहाँलाई चाहिँ यो गीतको हुक लाइन सुनाएँ। ल ओके अगाडि बढाउँ भन्नुभयो, ढ्याकढुक गऱ्यो, काम गऱ्यो। अनि त्यसपछि
अब तपाईँको गीतहरू जति हिट भएको छ, तपाईँले लिने पारिश्रमिकको पनि कुरा आउँछ। मैले सुनेको अस्ट्रेलिया आउँदा आयोजकहरूले मलाई खुसुक्क पनि भने करोड करोड करोडमा चाहिँ तपाईँले आम्दानी गरिरहनु भएको छ अरे अस्ट्रेलियाबाट।
यो त मेरो डिमान्ड भन्दा आयोजकको माया हो होइन, उहाँहरूले यति दिन्छु भनेपछि मैले लिन्न भन्ने कुरा चाहिँ भएन। मैले त्यो करोडभन्दा पनि उहाँले चाहिँ व्यवस्थापन चाहिँ राम्रो गरिदिए हुन्थ्यो भन्ने कुरालाई चाहिँ मैले चाहिँ मध्यनजर राखेको हो होइन। स्टेज राम्रो होस्, भेन्यू राम्रो होस्, साउन्ड सिस्टम राम्रो होस् होइन, त्यति अब करोड त खर्च भइहाल्छ, अब लगानीमा खर्च करोड होस् भन्ने कुरा हो, मैले ल्याएको करोड चाहिँ होइन।
र हाम्रो नेक्स्ट न्युज रहेको छ श्रृङ्खला खतिवडाको तर्फबाट। उहाँले पनि दुर्गेश थापा एन्ड सिसन बानियाको कोल्याब म्युजिक भिडियोमाथि चाहिँ रियाक्ट गर्नु भएको थियो। यसै कुरा रिगार्डिङ सानो भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
दुर्गेश थापाको पर्फर्मेन्स हेर्न एक्साइटेड भन्नुभयो, उहाँको नयाँ गीत हेर्नुभयो भएन? सबै रेकर्ड तोडेको छ दुर्गेश थापाको अहिलेको नयाँ गीतले होइन? सो कस्तो लाग्यो तपाईँलाई गुराँस नानी दुर्गेश सिसनको कम्बो? होइन, यति यति भनिदिनु न।
त्यो गीत राम्रो छ, एकदम क्याची छ र त्यसले अरू पनि रेकर्ड तोडोस्, त्यसको लागि धेरै शुभकामना।
र हाम्रो नेक्स्ट न्युज रहेको छ म गुरुङको तर्फबाट। इन्टरनेटमा चाहिँ आए दिन मान्छेहरू चाहिँ भाइरल हुँदै जान्छ र ती भाइरल मान्छेहरूलाई चाहिँ अरू मान्छेहरूले चाहिँ युज गरेर एन्ड अल्सो केही मान्छेहरू चाहिँ भाइरल हुनको लागि जे पनि गरिदिन्छ। यसै कुरा रिगार्डिङ कुरा गर्दै म गुरुङले चाहिँ उहाँहरूलाई केही मेसेज चाहिँ दिनुभएको थियो। यसै कुरा रिगार्डिङ सानो भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
यसरी चल्दो रहेछ कि मान्छेको म्याक्सिममको टार्गेट चाहिँ हाई इन्भेस्टमेन्टै हुन्छ कि।
त्यो त हो, अलिकति झिलिमिली यताउता भयो त्यही जान खोज्छ नि त जो पनि, कि त अलिकति के अरे भाइरल हुनु पऱ्यो, ट्रेन्डिङ
कि त टेस्टमा भाइरल हुनु पऱ्यो।
गर्नेले त गरेछ बिचरा, ठेलामै मोमो सोमो के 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 बेचेर नै गरेछ।
गरिरहेछ नि। हामी नेपालीहरू
मेन त अब त्यो एक्सपिरियन्स यताउता लक पनि हुनुपर्छ, जे कुरा पनि लक त चाहिन्छ क्या। अब लोडै बनाउन कुनै ठाउँमा अब लक लगायो भने चल्छ।
चल्छ चल्छ
चल्छ लक लगायो भने एकजना कुन चाहिँ मुजी गुला जस्तो फुड ब्लगर गरेर ओ मिठो छ भन्ने भने चल्छ।
मिठो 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 दियो भने होइन, बवाल चलिहाल्छ।
हो, त्यस्तो नै कति हुन्छ नि त, तर आउने बाटो बनाउनु पर्यो।
फेरि त्यो अब गएर भनिसकेपछि त्यो फेरि त्यो अनुसारको टेस्ट पनि हुनु पर्यो होइन। अब मान्छेहरू नि फर्केर आइराख्नु पर्यो नि त, अरूले नि रिकमेन्ड, अब एकजनाले भन्छ गएर फेरि अरू कस्टमर जाँदाखेरि दामी भयो भने त्यो कस्टमरहरूले नि त्यहाँ मिठो छ यार भन्छ नि त।
तर यस्तो यो ठेलासेला यताउता कोहीले उस गरेछ अनि एडभर्टिजमेन्ट गर्न मन लाग्छ, भाइरल हुन मन लाग्छ, अनि कोहीलाई एप्रोच गर्न मन लाग्छ भने चाहिँ त्यस्तो काम चाहिँ नगरे हुन्छ कि। क्षणिकको लागि मात्र के भाइरल भन्ने चिज के, जे कुरा नै के।
हो।
हरेक वर्ष हेर न कस्तो कस्तो भाइरल मान्छे आउँछ, अहिले आउने पागल हो त्यो नै हराउँछ बिचरा।
त्यो त तिमीले भनेको सही हो।
त्यो नै हराउँछ। अलि अगाडि के अरे चोकतिर चोकतिर बिचरा कहाँ छ अहिले?
अहिले बिचरा कस्तो स्थितिमा बेला बेलामा टिकटकहरूमा देखिरहेको हुन्छ नि त।
कति धेरै छ क्या भाइरल भएको मान्छेहरू। त्यो भाइरल म त नभए नै हुन्छ जस्तो लाग्छ कसम कि, त्यो लोडु हुन्छ जिन्दगी।
क्षणिक भाइरलले गर्दाखेरि मान्छेले वा वा गर्छ, युज गरिदिन्छ होइन।
अहिले क्या युज भइरहेको त्यो पागल हो भन्ने भाइ बिचरा, त्यो बिचरा धेरै होइन, एक के 1.5 वर्षभित्र फेरि कुलुत्तो।
अब सचिन परियार पनि त्यस्तै हुँदा हुँदा गयो।
ए, मऱ्यो बिचरा। अनि कति धेरै त्यो बिचरा धेरै छ।
म्याक्सिमम् छ। अब चोकतिर भन्ने त्यो उस पनि अहिले बेला बेलामा त्यो पुरै बिजोग तरिकाले देखिरहेको हुन्छ नि त, होइन? हेर्दा
धेरै त्यो अर्को नि रहेछ कि त्यो के अरे त्यो बन्दीपुरको के बन्दीपुर जामला, त्यो पनि डेन्जर भाइरल भयो रहेछ नि त पहिला। त्यो भुकु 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 गर्ने।
मान्छेले अरूले धेरै मिसयुज गरिदियो कि। पैसा आउने उनीहरूलाई बिचरा थाहा नहुने, अनि उनीहरूको पैसाहरू बाहिर मिसयुज भइदिने कि। त्यही भएर नि।
त्यो भाइरल हुने चक्करमा चाहिँ केही नगर है, एउटा है, खानेकुरादेखि लिएर जे कुरा पनि लागु हुन्छ कि, होइन? रेस्टुरेन्टमा भाइरल भयो, अब स्टाफ सिस्टाफ थप्यो, अलिकति अपग्रेड गर्यो, चलेन भने फुस्छ दुबेन।
So thank you everyone for watching video till the end. र तपाईँ हाम्रो च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ न्युज एन्ड अपडेट्सहरू आउँछ। सो म फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then, take care, bye bye, Jay Nepal.
Bum zim bum bing bing bo.
Thank